प्रस्तुत विषयमा बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रम तथा बजेट तर्जुमाका सम्बन्धमा यस मन्त्रालय र माननीय मन्त्रीज्यूलाई जोडेर विभिन्न पत्रपत्रिका, सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा प्रकाशित एवं प्रसारित समाचार र टीका टिप्पणीहरूप्रति यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रालयसँग कुनै सत्य तथ्य नबुझी प्रदेश सरकारको क्षेत्राधिकारभन्दा बाहिर बजेट विनियोजन भएको भन्ने सन्दर्भमा उक्त कार्यक्रम सङ्घीय सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानको रहेको, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 20 र 22 जोड्ने कर्रा खोला सडक पुल आयोजना साबिककै क्रमागत आयोजनाको निरन्तरता भएको एवं बजेट तर्जुमाको क्रममा राजनीतिक नेतृत्व र कर्मचारी बीचमा भएको प्रक्रियागत छलफललाई विवाद भएको भनी झुठा प्रचार प्रसार गरिएको जस्ता तथ्यहीन र भ्रामक समाचारहरूमा कुनै सत्यता नरहेको हुँदा विश्वास नगर्नुहुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ। साथै यस मन्त्रालयसँग सम्बन्धित विषयमा कुनै जानकारी आवश्यक भएमा मन्त्रालयमा सम्पर्क गर्नुहुन समेत सबैमा सूचित गरिन्छ। हरेक आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने यस मन्त्रालयको जिम्मेवारीभित्र नै पर्दछ र विगत आर्थिक वर्षहरूमा जस्तै गरी आगामी आर्थिक वर्ष 2082-83 को पनि हामीले बजेट तथा कार्यक्रम तर्जुमा गरेका छौँ। सामाजिक सञ्जालहरूमा जुन किसिमका चाहिँ कपोलकल्पित समाचारहरू आएका छन् त्यसप्रति हाम्रो मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ र यी विषयहरूमा मन्त्रालयसँग कुनै पनि तथ्यपरक जानकारी नै नलिइकन यी विषयवस्तुहरू आएका छन् र जति पनि विषयवस्तुहरू आएका छन् तिनीहरू झुठा छन्। हेटौँडाको 20 र 22 जोड्ने सडक पुल भनिएको छ र अहिले हेटौँडा उपमहानगरपालिकामा 20 र 22 वडाहरू छैनन् भनिएको छ। यो चाहिँ साबिक हेटौँडा उपमहानगरपालिकाका वडाहरू हुँदाखेरिको कार्यक्रम हो र यो कार्यक्रम चालु आर्थिक वर्षमा पनि छ, जबकि हामीले ल्याएको बजेट भनेको आगामी आर्थिक वर्षको हो। चालु आर्थिक वर्षको कार्यक्रममा पनि त्यही नामको कार्यक्रम छ र त्यसैको क्रमागत विषयवस्तु हो त्यो। र यसै गरी बजेट तर्जुमाका सिलसिलामा यो मन्त्रालयमा कर्मचारी र माननीय मन्त्रीज्यू राजनीतिक नेतृत्वको बीचमा प्रक्रियागत छलफलका कुराहरू हुन्छन् र यी छलफलका कुराहरूलाई जोडेर कर्मचारी र राजनीतिक नेतृत्वको बीचमा असमझदारी भएका भन्ने किसिमका जुन समाचारहरू आएका छन् यी कपोलकल्पित समाचारहरू हुन्, यी झुटा समाचारहरू हुन्। र हामी यहाँहरूलाई के सूचना गर्न चाहन्छौँ त भन्दा यदि यस्ता विषयवस्तुहरूमा यहाँहरूले केही लेख्नु, बोल्नु र प्रकाशन गर्नु छ भने आधिकारिक रूपमा मन्त्रालयसँग सम्पर्क गरेर तथ्यपरक सूचनाहरू लिएर मात्रै प्रकाशन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।